Hey guys, welcome back to my new video. आज हामी चाहिँ इस्कोन काठमाडौँको बुडानिलकण्ठमा रहेको इस्कोन धामको बारेमा तपाईँलाई देखाउन गइरहेका छु। को विशेषता के छ त? धार्मिक गर्न मान्छेहरू आउँछन् घुम्नलाई, त्यसैले हामी आज घुम्न आएका छौँ। घुमाउनु हेर्नुहोला, यो चाहिँ रहेको छ नाग स्थान है, यो नागिनी हो है।
अलि सही छ।
यहाँ चाहिँ एकदम पानीको झरना पनि रहेको छ, हेर्नुहोला। तपाईँ धाममा आएको बेला पिउने पानीको व्यवस्था पनि यहाँ रहेको छ। उहाँ चाहिँ रहनुभएको छ यहाँको मेन संस्थापक गुरु प्रभुपाद है। यहाँ रहेको छ उनीहरू मेन मेन मन्दिर हेर्नुहुन्छ, भित्रको मन्दिर, किनभने अहिले चाहिँ भित्र हेर्नु पाउँदैन, अलिक बन्द छ, यहाँको एउटा नियम हुन्छ। यतापट्टि हेर्नु होला, पुरै पोस्टरहरू हेर्नु होला। श्री परम दयालु नित्यम चैतन्य हुनुहुन्छ उहाँ हुनुहुन्छ श्री श्री राधा गोविन्द हरि, श्री श्री जगन्नाथ बलदेव सुभद्रा। ल यहाँ रहेको छ, यहाँ चाहिँ गोवर्धन प्रवेशद्वार, वज्रभूमि वृन्दावन धाममा अवस्थित गोवर्धन पर्वतको प्रतिमा। यहाँ चाहिँ हामी भित्र जाँदैछौँ, भित्र के के छ भनेर देखाउनेछु, आउनुहोस्।
आउँछ है।
तपाईँ यहाँ म सबै कुरा देखाउनेछु, आउनु होला। यहाँको बारेमा यो चाहिँ भित्रको मेन द्वार हो। यहाँ हेर्नुहोस् के के छ, भित्र हेर्नुहोस्। गोवर्धन प्रतिमाहरू, विभिन्न किसिमको भगवान्को रूप।
हो,
मै देखाउँ मैबाट।
ओके।
उहाँ रहेको छ श्रीमती तुलसी महारानी। ल यहाँ रहेको छ चाहिँ राधाकुण्ड र श्यामकुण्ड है, हेर्नु होला है। पानीहरू है, हेर्नु होला। तान यो तान्ने तान्ने हो त, तान्ने हो त, यहाँ क्लियर यो तान्ने हो त, तानेन हो।
कुन? ए ल।
यहाँ रहेको छ मेन मन्दिरको बज्र है। यहाँ ठुलो मन्दिरभित्र चाहिँ ठुलो कृष्णको धामहरू। यो चाहिँ यहाँको गेस्ट हाउस रहेको छ। विभिन्न किसिमका धर्म गर्ने व्यक्तिलाई यहाँ निमन्त्रणासहित स्वागत गरेर यहाँ राख्ने चलन छ। यो रहेको छ गरुड है। यहाँ चाहिँ विभिन्न किसिमका सिँगार भन्ने मतलब सामानहरू पाइन्छ, पूजाका सामग्रीहरू, धुपहरू। यहाँ चाहिँ तपाईँले विभिन्न किसिमका कपडाहरू पनि सस्तो र सुलभ मूल्यमा पाइन्छ। यहाँ तपाईँले विभिन्न किसिमका दान गर्न सक्नुहुनेछ। हरे कृष्ण हरे राम। अब हामी मेन मन्दिरमा आइसकेका छौँ, परिक्रमा मार्ग। तपाईँलाई भित्र मन्दिर देखाउन सकेनौँ किनभने आज मन्दिर बन्द रहेको देखेर है। जाउँ।
परिक्रमा हुनेछ मन्दिर यता टेम्पल त्यसो भए। यहाँ बुढी आमाले टिका लाएर केही दान दक्षिणा तपाईँले दिन सक्नुहुन्छ। यहाँ तपाईँले विभिन्न किसिमका धार्मिक भागवत कथाहरू, गीता किताबहरू पढ्न सक्नुहुन्छ। हेर्नुहोला, म सर के के छ किताबहरू तपाईँलाई देखाउन गइरहेको छु।
तपाईँले माताजी यो मन्दिर कति बेला खुल्छ भन्ने सोध्नुभयो, मैले सुनिनँ भने तपाईँले राम्रो पनि लागेन। मैले भनिरहेको छु, माताजीले ध्यान दिएको छैन भन्नुहुन्छ नि त। तपाईँ केही कुरा सिक्नु छ भने राम्रोसँग सुन्नु, नराम्रो कुरा सुन्ने बेला यताउता भाग्नु, नराम्रो कर्म लिने भाग्यदार हामी हुन्छ। भनेको तपाईँको 216। अनि फेरि तपाईँ फेरि भएको बेला दिउँसोभरि।
आजको माहौल एकदमै रमणीय छ, किनभने पानी सिमसिम पानी परिरहेको छ है। त्यसैले आज त्यति भक्तजनहरू देखेको छैन। हेर्नु होला, भक्तजनहरू लुक्ने क्रम जारी छ छारी मुनि। भन्ने भन्ने लागिरह। है गाइस, अब हामी चाहिँ भोक लाग्यो है। अब हामी खाना खान कुर्दैछौँ रेस्टुरेन्टमा है। हामी खाना खाने कुराहरू एकदम हेर्दैछौँ। तपाईँलाई मेनु सारा देखाउँछौँ है त।
80 रुपियाँ नेपाली।
हामीले खाँदैछौँ पुरी चाउमिन।
नेपाली 80, ओडिसा।
पैसा स्क्यान गर्ने काउन्टर छ, हामी स्क्यान गर्दैछौँ। अब हामी टिकट काटेर खानाको स्क्यानिङ गरेर आएका छौँ है। अब हामी लिँदैछौँ। अब हामी टिकट लिँदैछौँ। हरे कृष्ण। अब हामी यहाँ खाना अर्डर गरेका छौँ। अब हामी एकछिन बस्नेछौँ। हामी चाहिँ खाजा रेडी भयो, ल्याउँदै रहेछ, भाइ ल्याउँदैछ। अब हामी चट्ट लाएर आज खानेछौँ, खाजा खाउँ। खाजा खाएपछि आज पानी पऱ्यो हुनाले नर्मल खाने खाने हो है। त्यो नाम के हो अरे यसको? पुरी है। बाहिरको माहौल हेर्नु होला, यस्तो पानी परेको आज, एकदम कमाल पानी पऱ्यो कि कहीँ जानै पाइएन, धेरै तपाईँलाई देखाउन पाइएन भन्दै अब हामी खाजा खानेछौँ है त गाइस। त्यसपछि फेरि सुरु गरौँला। हस् त गाइस, आजलाई यति नै भिडियो। हामी अब खाजा खाएर निस्क्यौँ, पेट पनि बढिया छ।